आज चाहिँ हामी ट्रिनिटीको बारेमा हेर्नेछौँ, त्रिएकत्वको बारेमा, अर्थात् त्रिएक परमेश्वरको बारेमा। अनि यसलाई चाहिँ एक परमेश्वर र तीन व्यक्ति भनेर पनि हामीले बुझ्न सक्छौँ। अर्थात् अस्तित्वमा एक तर व्यक्तित्वमा चाहिँ तीन भनेर पनि हामीले बुझ्न सक्दछौँ। र यसलाई विस्तृत रूपमा आज हामी यो शिक्षा अन्तर्गत हामीले हेर्नेछौँ। र विशेष गरी धेरैजनाले चाहिँ यो शिक्षालाई इन्कार नै गरेको हामी पाउँदछौँ। किन भन्दाखेरि यसको पछाडि धेरै कारणहरू छन्। र पहिलो कारण चाहिँ धेरै मानिसहरूले के विश्वास गर्दछन् भन्दाखेरि यो चाहिँ एउटा रोमन क्याथोलिक शिक्षा हो र यो त्रिएक भन्ने शब्द पनि रोमन क्याथोलिक चर्चले नै दिएको हो र यसै कारणले यो पुरै पुरै धारणा नै गलत हो भनेर चाहिँ के गर्छन् धेरै व्यक्तिहरूले भन्ने गर्दछन्। तर यो भन्नुभन्दा अगाडि चाहिँ त्रिएक परमेश्वरको अस्तित्व चाहिँ रोमन क्याथोलिसिज्म भन्दा पनि अगाडि नै अनि बाइबलमा नै थियो भन्ने कुरा हामीले बुझ्नु पर्दछ है। 325 एडी भन्दा पनि अगाडि नै के त अनि धेरै चर्च फादरहरूले र धेरै अनि परमेश्वरका मानिसहरूले चाहिँ यसको धारणालाई चाहिँ बुझिसकेका थिए र बाइबलका लेखकहरूले पनि यसलाई बुझेका थिए भन्ने कुरा चाहिँ हामी बाइबलमा देख्दछौँ। र कतिजनाले त्रिएक परमेश्वरको शिक्षालाई इन्कार गर्दछन् र अनि कति व्यक्तिहरूले चाहिँ किन इन्कार गर्छन् भन्दाखेरि चाहिँ उनीहरूले यो मोडालिजम भन्ने सिद्धान्तलाई उनीहरूले मान्दछन्। उनीहरू विश्वास गर्दछन् कि अब यो त्रिएक परमेश्वरमा भएको व्यक्तिहरू चाहिँ यो फरक फरक व्यक्ति होइन, तर एउटै व्यक्ति हो। तर पुरानो करारमा उहाँ पिता हुनुभयो, फेरि येशूको आगमनमा उहाँ फेरि पुत्र हुनुभयो, फेरि येशू जानुभयो, उहाँ फेरि पवित्र आत्मा बनेर आउनुभयो भनेर चाहिँ यस्तो प्रकारको चाहिँ उनीहरूले यी तिनवटा फरक फरक व्यक्ति होइन तर यी एउटै व्यक्ति हुन् भनेर चाहिँ यस्तो प्रकारको शिक्षा पनि मानिसहरूले अपनाउने गर्दछन्। र अर्को कारण किन यो शिक्षालाई इन्कार गर्दछन् भन्दाखेरि अब यहोवा साक्षीहरूले पनि विश्वास गर्छन् कि अब येशू ख्रीष्ट परमेश्वर नै हो भनेर विश्वास गर्छन्, तर येशू ख्रीष्ट चाहिँ सृष्टि गरिएको सानो परमेश्वर हो भनेर चाहिँ उनीहरूले विश्वास गर्दछन्। यसै कारणले उनीहरूको बाइबलमा जुन न्यू वर्ल्ड ट्रान्सलेसन हो त्यो बाइबलमा यूहन्ना 1:18 हामी त्यही पाउँछौँ, बिगटन गड भनेर भनिएको छ, अर्थात् जन्माइएको ईश्वर भनेको अर्थात् येशू चाहिँ पछि आउनुभयो भनेर चाहिँ अनि यहोवा साक्षीहरूले चाहिँ यो खालको विश्वास गर्दछन् र उनीहरूले त्रिएक परमेश्वरको शिक्षालाई चाहिँ उनीहरूले इन्कार गर्दछन् र उनीहरूले चाहिँ पवित्र आत्मालाई एउटा चाहिँ शक्ति मात्रै हो, एउटा फोर्स मात्रै हो, उहाँ चाहिँ व्यक्ति हुनुहुन्न भनेर चाहिँ यस्तो प्रकारको शिक्षा चाहिँ अनि गरिएको चाहिँ हामी पाउँदछौँ। र धेरै मानिसहरूले किन इन्कार गर्छन् भन्दाखेरि चाहिँ किनभने नयाँ मोडर्न भर्जनहरूको बाइबलहरूमा चाहिँ येशू ख्रीष्टको ईश्वरत्व र त्रिएक परमेश्वरको बारेमा बताउने कुराहरू पनि नयाँ मोडर्न भर्जनका बाइबलहरूले यी कुराहरू उल्लेख गरेको छैन र धेरै कुराहरू हटाइएको कारणले पनि धेरै मानिसहरूले यस शिक्षालाई इन्कार गर्ने गर्दछन्। जस्तै पहिले यूहन्ना 5:7 पदमा जुन पदमा लेखिएको छ पिता, वचन र पवित्र आत्मा, होइन, स्वर्गमा गवाई दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, र यी तीनजना चाहिँ एकै हुनुहुन्छ भनेर अनि जुन वास्तविक परमेश्वरको वचनले हामीलाई भन्दछ र ती कुराहरू मोडर्न भर्जनको बाइबलले चाहिँ हामीलाई ती कुराहरू बताउँदैन र ती कुराहरू चाहिँ हटाइएका छन् भन्ने कुराहरू चाहिँ हामी देख्दछौँ। र अर्को अन्तिममा चाहिँ किनभने मानिसहरूले गहिरो अध्ययन गरेकै छैनन्, धेरै मानिसहरूले चाहिँ सैद्धान्तिक शिक्षाहरू नलिएको कारणले यी कुराहरूलाई इन्कार गर्ने गर्दछन् र धेरै झुटो शिक्षाहरूले चाहिँ जसलाई सैद्धान्तिक शिक्षाहरूको ज्ञान छैन अनि जसलाई चाहिँ यी शिक्षाहरूमा जो मानिसहरूले चाहिँ ध्यान दिँदैनन् ती मानिसहरूले पनि परमेश्वरको वास्तविक स्वभावलाई चाहिँ उनीहरूले जान्नु सक्दैनन्। त्यही भएर धेरै मानिसहरूले चाहिँ अनि जुन मण्डली शिक्षामा बलियो छैन, जुन मण्डलीले चाहिँ अनि मानिसहरूलाई चाहिँ एउटा चाहिँ साधारण कुराहरू मात्रै बाइबलको अनि दुध मात्रै खुलाइरहेको हुन्छ, त्यस्तो मण्डलीले चाहिँ त्यस्तो मण्डलीका मानिसहरूले यी शिक्षालाई बुझ्न सकिरहेको हुँदैन। त्यही कारणले चाहिँ धेरै कारणहरूमध्ये एक कारण त्यो पनि हो। अब हामी बाइबलमा हेर्छौँ भने अब त्रिएक परमेश्वरको बारेमा चाहिँ अब यो त्रिएक भन्ने शब्द चाहिँ बाइबलमा हामी पाउँदैनौँ। यो त्रिएक भन्ने शब्द चाहिँ हामी बाइबलमा पाउँदैनौँ, तर यसको धारणा चाहिँ हामीले पाउँदछौँ है, यसको कन्सेप्ट चाहिँ हामीले बाइबलमा पाउँदछौँ। जस्तै हामीले ऱ्याप्चर भन्ने शब्द पनि बाइबलमा पाउँदैनौँ, तर त्यसको धारणा चाहिँ हामीले, त्यसको कन्सेप्ट चाहिँ हामीले अनि बाइबलमा चाहिँ हामीले पाउँदछौँ। अब यो त्रिएक शब्द नभए तापनि हामी इङ्ग्लिस किङ जेम्स बाइबलमा हेर्छौँ भने अनि त्यहाँ चाहिँ गड हेड भन्ने शब्द चलाइएको छ है। प्रेरित 11:29 चाहिँ गड हेड भन्ने शब्द चलाइएको छ, जसलाई हामीले त्रिएक परमेश्वरलाई चाहिँ हामीले त्यसरी हामीले बुझ्न सक्दछौँ है। त्यही भएको कारणले चाहिँ त्यो शब्द हामी चलाइएको हामी पाउँदछौँ। त्यही भएको कारणले बाइबलले चाहिँ हामीलाई के भन्दछ भन्दाखेरि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। व्यवस्था 6:4 है त, व्यवस्था 6:4 यसरी लेखिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ भन्छ है। यहाँ भनेको छ परमप्रभु हाम्रा परमेश्वर चाहिँ एउटै परमप्रभु हुनुहुन्छ भनेर बाइबलले हेर्नुहोस् है, परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यो यसमा चाहिँ कुनै पनि शङ्का छैन है, किनभने चाहिँ संसारमा चाहिँ मोनोथिइजम अर्थात् एक ईश्वरलाई मान्ने चाहिँ हामी तिनवटा धर्म देख्छौँ। तीमध्ये एउटा यहुदी, एउटा क्रिस्चियन र एउटा चाहिँ के त मुसलमानहरू हैन। तीमध्ये बाइबलले नै हामीलाई के भन्दछ, बाइबलले पनि हामीलाई भन्छ परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। र अब यो एउटै परमेश्वरभित्र पनि एकभन्दा बढी व्यक्ति छन् भनेर पनि बाइबलले हामीलाई भन्दैछ। हेर्नुहोस् है, अब एक परमेश्वरमा के छन्, एकभन्दा बढी व्यक्ति छन् भनेर बाइबलले हामीलाई भन्दछ। हेर्नुहोस् है त, उत्पत्ति 1:26 है, उत्पत्ति 1:26 यसरी लेखिएको छ, अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछामाथि, आकाशका पंक्षीहरूमाथि र घरेलु पशुमाथि र साथै सारा पृथ्वीमाथि र पृथ्वीमा घस्रने हरेक जन्तुमाथि अधिकार राखुन् भन्छ। हेर्नुहोस् है, अब यहाँ परमप्रभुले परमेश्वरले भन्नुभयो भन्छ। हेर्नुहोस् है, परमेश्वरले भन्नुभयो, परमेश्वरले के भन्नुभयो त, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ भनेर भन्नुभयो। हेर्नुहोस् है, अब यहाँ परमेश्वरभित्र एक मात्रै व्यक्ति भएको भए त उहाँले के भन्नुहुन्थ्यो, म मानिसलाई मेरै स्वरूपमा मेरै समानतामा बनाउँछु भनेर भन्नुहुन्थ्यो नि, होइन। तर यहाँ के शब्द प्रयोग गरिएको छ भन्दाखेरि चाहिँ हामी भन्ने शब्द प्रयोग गरिएको छ है। परमेश्वरले बोल्नु हुँदाखेरि चाहिँ परमेश्वरभित्रका तिनवटा व्यक्ति चाहिँ त्यहाँ बोल्दै हुनुहुन्छ, पिता, पुत्र, पवित्र आत्मा चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, हामी अब के गरौँ, मानिसलाई हाम्रै स्वरूपमा बनाऊ, होइन। परमेश्वर त एउटै हुनुहुन्छ, तर उहाँभित्र चाहिँ एकभन्दा बढी व्यक्ति छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। 3:22 पनि हामी त्यही कुरा देख्छौँ। 3:22 यसरी लेखिएको छ, अनि परमप्रभु परमेश्वरले भन्नुभयो। कसले भन्नुभयो? परमेश्वरले। यसरी लेखिएको छ, हेर मानिस हामी मध्ये एउटा चाहिँ असल र खराब जान्ने भएको छ भनेर भन्नुहोस्। हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो, हामी मध्ये के त भनेर चाहिँ त्यो हामी भन्ने शब्द यहाँ पनि प्रयोग भएको हामी देख्दछौँ। 11 अध्यायमा पनि हामी देख्छौँ, 11:6 र 7 11:6 र 7 यसरी लेखिएको छ, अनि परमप्रभुले भन्नुभयो, हेर मानिसहरू एक भएका छन् र तिनीहरू सबैको एउटै भाषा छ, अनि यो काम गर्न तिनीहरूले सुरु गरिरहेका छन्, अनि अब तिनीहरूले गर्नलाई जे कल्पना गरेका छन् सो तिनीहरूबाट नभई छोडिने छैन। आओ हामी तल जाउँ र त्यहाँ तिनीहरूको भाषा खलबल पारिदिउँ र तिनीहरूले एक अर्काको बोली नबुझुन् भन्छ। हेर्नुहोस् है, अब यहाँ परमेश्वरले के भन्नुभएको छ, आओ हामी तल जाउँ, होइन, तिनीहरू एकदमै एक भइसकेको छ, तिनीहरूको भाषा पनि एउटै छ, सबै कुरा तिनीहरूले जे सोचेको छ अब तिनीहरू एकतामा भएर तिनीहरूले गर्न लागिसकेका छन्। त्यसै कारण हामी चाहिँ के गरिदिउँ, तिनीहरूको भाषा खलबल पारिदिउँ भनेर चाहिँ हामी भन्ने शब्द यहाँ पनि प्रयोग भएको चाहिँ हामी देख्दछौँ है। त्यही भएको कारणले अब हेर्नुहोस् है, अब परमेश्वर त एउटै हुनुहुन्छ, तर परमेश्वरभित्र चाहिँ तीन व्यक्ति, एकभन्दा बढी व्यक्ति छन् भन्ने कुरा चाहिँ यी पदहरूले हामीलाई भन्दछ। हेर्नुहोस् अब यहाँ अब त्रिएक परमेश्वरको शिक्षामा अगाडि जानुभन्दा अगाडि परमेश्वर चाहिँ एउटै हुनुहुन्छ, तर परमेश्वरभित्र चाहिँ एकभन्दा बढी व्यक्ति हुनुहुन्छ भन्ने कुरा चाहिँ यी पदहरूले हामीलाई छर्लङ्गै देखाइदिँदछन्। अब हेर्नुहोस् है, त्रिएक परमेश्वरको बारेमा चाहिँ बाइबलीय आधार चाहिँ के हो त, अब एउटा बेसिक्स चाहिँ के हो त है। अब धेरै पदहरू छन् जहाँ चाहिँ हामीले एकभन्दा बढी व्यक्ति देख्छौँ हैन, एकभन्दा बढी व्यक्ति देख्दछौँ है त। मत्तीको पुस्तकमा हामी देख्छौँ, मत्ती 3:15-16 मा, मत्ती 3:15-16 यसरी लेखिएको छ, अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनुभयो। अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो भन्छ। हेर्नुहोस्, अब यहाँ प्रभु येशू चाहिँ के गर्दै हुनुहुन्छ, बप्तिस्मा लिँदै हुनुहुन्छ अनि स्वर्ग पनि खोलिएको छ र पवित्र आत्मा चाहिँ के गर्नुभएको छ, ढुकुरको रूपमा चाहिँ उहाँ तल ओर्लिनु भएको छ। अनि यहाँ 17 पदमा हामी यहाँ देख्छौँ स्वर्ग उग्रिएको छ र स्वर्गबाट एउटा आवाज आयो भनेको छ है। अनि जसले भने, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्तै प्रसन्न छु भनेर चाहिँ यहाँ हामी बताइएको चाहिँ हामी पाउँदछौँ। अब हामी तिनवटा व्यक्ति चाहिँ हामी यहाँ पाउँदछौँ। स्वर्गबाट आउनुहुने येशू जो चाहिँ अहिले संसारमा आएर बप्तिस्मा लिँदै हुनुहुन्छ, र परमेश्वरका आत्मा है, पवित्र आत्मा जो चाहिँ ढुकुरको रूपमा उहाँ ओर्लिनु भएको छ स्वर्गबाटै। र स्वर्गबाट अर्को आवाज के पनि आएको छ भन्दाखेरि पिताको आवाज, जसले के भनिरहनु भएको छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भनेर चाहिँ यहाँ उहाँले के गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। अब यहाँ हामी देख्छौँ एक परमेश्वर, तर एक परमेश्वरभित्र भएका एकभन्दा बढी व्यक्तिहरू को को हुन् भन्दाखेरि चाहिँ हामी देख्छौँ एउटा पिता, पुत्र अनि पवित्र आत्मा भन्ने कुरा चाहिँ हामी तीन व्यक्तिलाई हामी यहाँ देख्दछौँ है। यही मत्तीकै पुस्तकमा हामी 28 अध्यायमा जान्छौँ भने एउटा महान आज्ञाको रूपमा अनि यहाँ प्रभुले चाहिँ बताउनु भएको खण्डमा पनि हामीले तीन व्यक्तिहरू नै हामीले देख्दछौँ है त। मत्ती 28:19 यसरी लेखिएको छ, मत्ती 28:19, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्छ। हामी यहाँ देख्छौँ अनि तिनीहरूलाई चाहिँ परमेश्वरको नाउँमा बप्तिस्मा देऊ, अर्थात् के त, पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भन्छ। किन यो तिनवटा व्यक्तिलाई चाहिँ किन सँगै नाउँ लिएको छ यहाँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँ एक परमेश्वरभित्रका विभिन्न व्यक्तिहरूको नाउँ चाहिँ यहाँ यसरी उल्लेख गरेको, एकैचोटि तीन व्यक्तिको नाउँ उल्लेख गरिएको चाहिँ हामी यहाँ पाउँदछौँ। जसरी पुत्रको बप्तिस्मामा तीन व्यक्ति हामी देख्छौँ, यहाँ एउटा महान आज्ञामा पनि के देख्छौँ हामी यहाँ तीन व्यक्ति चाहिँ हामी यहाँ देख्दछौँ। किनभने हाम्रो परमेश्वर त एउटै हुनुहुन्छ, तर उहाँभित्र चाहिँ तीनवटा व्यक्ति छन् भन्ने कुरा चाहिँ यी पदहरूले पनि हामीलाई देखाउँदछन्। अब अर्को पद हामीले हेर्छौँ भने दोस्रो कोरिन्थी 13:14 पनि हामी त्यही कुरा देख्छौँ है। दोस्रो कोरिन्थी 13:14 पनि अब आशिषको प्रार्थना गर्ने बेला पनि यहाँ तीनवटा व्यक्तिकै नाममा गरिएको चाहिँ हामी यहाँ पाउँदछौँ है। यसरी लेखिएको छ, प्रभु येशू ख्रीष्टको अनुग्रह, पुत्रको नाउँ छ यहाँ, परमेश्वरको प्रेम, पिताको प्रेम है, अनि पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून्, आमेन भन्छ है। अब हामी देख्छौँ एउटा आशिषको प्रार्थना गर्दाखेरि पनि यहाँ तीनवटा व्यक्तिको नाउँ लिन्छ, जो चाहिँ परमेश्वर भित्र हुने तीन व्यक्तिहरूको नाउँद्वारा नै यी आशिषको प्रार्थना गरिन्छन् भन्ने कुरा बाइबलले हामीलाई बताउँदछ है। अब जब हामी प्रार्थना गर्छौँ, प्रार्थनामा पनि तिनटै व्यक्तिको चाहिँ अनि एउटा चाहिँ एकत्वमा हाम्रो प्रार्थना हुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ है। रोमी 15:30 यसरी लेखिएको छ, रोमी 15:30, अब हे भाइहरू, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा आत्माको प्रेमद्वारा म तिमीहरूलाई बिन्ती गर्छु, मेरा निम्ति परमेश्वरलाई प्रार्थना गर्नमा मसँग मिलेर यस उद्देश्यले सङ्घर्ष गर भनेको छ है। अब यहाँ चाहिँ येशू ख्रीष्टको नाउँमा अनि आत्माको प्रेमद्वारा हैन अनि परमेश्वरलाई प्रार्थना गर्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जब हामी प्रार्थना गर्छौँ त्यहाँ त्रिएक परमेश्वरको चाहिँ के हुन्छ, एउटा एकत्व हुन्छ भन्ने कुरा, त्रिएक परमेश्वरकै सहभागिता हुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। जब जब हामी प्रार्थना गर्छौँ हामी पितालाई सम्बोधन गर्छौँ, पुत्रको नाउँमा गर्छौँ र पवित्र आत्माको सहायताले चाहिँ हामीले प्रार्थना गर्छौँ भन्ने कुरा बाइबलले पनि हामीलाई भन्दछ। त्यही भएर पहिलो नम्बरमा हामीले देख्यौँ येशूको बप्तिस्मामा तीनटा व्यक्ति, हाम्रो बप्तिस्मामा पनि देख्यौँ हामीले मत्ती 28:19 पनि तीनटा व्यक्ति, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा। र आशिषको प्रार्थना पनि हामीले देख्यौँ तीनटा व्यक्ति, दोस्रो कोरिन्थी 13:4-14 मा। र हाम्रो प्रार्थना पनि के हुन्छ, तीनटा व्यक्तिको सहभागिता हुन्छ, रोमी 15:30 पनि है। अनि हामी अर्को एउटा पद हेर्नेछौँ पहिलो यूहन्ना 5:7 मा। अब यो पदले हामीलाई छर्लङ्गै बताइदिन्छ कि अनि हाम्रो परमेश्वर चाहिँ एउटै हुनुहुन्छ अनि यी तीन व्यक्ति चाहिँ एउटै हुन् भनेर यी पदले हामीलाई सर्लक्कै भन्दछ। हेर्नुहोस् है, यसैले लेखेको छ 7 पदमा, किनकि स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ भनेर हेर्नुहोस् है बाइबलले हामीलाई भन्दछ। अब यो मोडर्न भर्जनको बाइबलले हामीलाई यी कुराहरू सिकाउँदैन, किनभने ती मोडर्न भर्जनको बाइबलहरू चाहिँ छुट्टै लाइनको म्यानुस्क्रिप्टबाट चाहिँ त्यो ट्रान्सलेट भएर आएको छ र त्यहाँ विभिन्न पदहरू गायब छन्, विभिन्न सिद्धान्तहरू बदलिदिएका छन्, विभिन्न कुराहरू चाहिँ हामीले गलत ती बाइबलहरूमा पाउँदछौँ। तर जुन किङ जेम्सबाट, जुन चाहिँ एन्टियोकको म्यानुस्क्रिप्टबाट चाहिँ बिजेन्टिन म्यानुस्क्रिप्टबाट ट्रान्सलेट भएको बाइबलमा चाहिँ हामीले यो पदलाई चाहिँ हामीले देख्न पाउँदछौँ। र अहिले हामीले यो पदभन्दा अगाडि पनि हामीले विभिन्न पदहरू बाइबलीय आधारको रूपमा पनि हामीले यी पदहरू हामीले हेरिसकेका छौँ। त्यही भएर यो एक परमेश्वर तीन व्यक्ति भन्ने कुरा चाहिँ बाइबलबाट नै उद्धृत गरिएको, यो कुनै पनि व्यक्तिले यो बनाएको चाहिँ उदाहरण होइन, यो कुनै पनि व्यक्तिले बनाएको सिद्धान्त होइन भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। त्यही भएको कारणले चाहिँ यहाँ 7 पदले चाहिँ स्वर्गको गवाईको कुरा गर्छ र 8 पदमा हामी देख्छौँ पृथ्वीमा भएको गवाईको कुरा गर्छ है। त्यही भएको कारणले चाहिँ यो पद चाहिँ डाइरेक्टली यो सन्दर्भसँग पनि म्याच खान जान्छ भन्ने कुरा चाहिँ हामी देख्छौँ है। तर हामी मोडर्न भर्सनको बाइबलमा हेर्छौँ भने यो 6 पदलाई नै आधा गरेर 7 पद बनाइएको छ हैन, किनभने यो पदलाई चाहिँ के गरेको छ, यहाँबाट निकालिएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यही भएको कारणले नै अब परमेश्वर एउटै हुनुहुन्छ, तर यी परमेश्वरभित्र चाहिँ तीन व्यक्ति छन् भन्ने कुरा चाहिँ यहाँ बाइबलीय आधारको रूपमा हामीले विभिन्न पदहरू हामीले हेरिसकेका छौँ।
परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र तीनटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ यो कुरा चाहिँ मानिसहरूले बुझ्दैन, किनकि मानिसहरूले सोच्छ आफ्नै दिमागले आफ्नै सोच अनुसार सोच्छ, हामीभित्र एउटा व्यक्ति छ भने परमेश्वर पनि एउटै व्यक्ति त होला नि भन्ने सोच्छ। तर बाइबलको परमेश्वर त्यस्तो हुनुहुन्न, किनकि उहाँले हामीलाई बनाउनु भएको हो नि त। अनि यो चाहिँ मानिसको गलत बुझाइ हो है। मानिसभित्र एउटै व्यक्ति हुन्छ भने परमेश्वरमा पनि एउटै व्यक्ति हुनुपर्छ नि त भन्ने खालको सोचाइ चाहिँ के छ, मान्छेको सोचाइ छ। तर भर्खरै हामीले के पढ्यौँ उत्पत्ति 1:26 चाहिँ परमेश्वरले के भन्नुभयो, मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भनेर चाहिँ उहाँले हाम्रै भन्ने शब्द प्रयोग गर्नुभयो। अनि त्यो पद अनुसार हामीले के बुझ्छौँ, परमेश्वरमा चाहिँ एक होइन एकभन्दा बढी व्यक्तिहरू छन् भन्ने कुराहरू चाहिँ हामी क्लियरली बुझ्न सक्छौँ। अनि बाइबलले हामीलाई विशेष गरी तीन व्यक्तिहरूको नाउँ हामीलाई बाइबलभरि नै हामी त्यो कुराहरू देख्छौँ। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है, तर उहाँभित्र चाहिँ तीनटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ मानिसले बुझ्दैन है। परमेश्वर चाहिँ एउटै हुनुहुन्छ है, परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र तीनटा व्यक्ति छन् भन्ने कुरा चाहिँ मानिसले बुझ्दैन है। पिता, पुत्र र पवित्र आत्मा है, तीनटा व्यक्ति छन् भन्ने कुराहरू चाहिँ मानिसले बुझ्दैन। त्यही भएर परमेश्वर चाहिँ मानिसभन्दा के हुनुहुन्छ, भिन्न हुनुहुन्छ, किनकि उहाँले परमेश्वरले चाहिँ हामीलाई बनाउनु भएको है। त्यही भएर यो कुरा चाहिँ मानिसले बुझ्दैन है। त्यही भएर बाइबलले क्लियरली पिता, पुत्र, पवित्र आत्मा, परमेश्वर एउटै हुनुहुन्छ, तर उहाँभित्र चाहिँ तीनटा व्यक्ति छन्, तीन व्यक्ति भन्ने कुरा चाहिँ हामी यो कुरा हामी देख्छौँ। तर मानिस एउटै छ, ऊभित्र के छ, एउटै व्यक्ति छ है। त्यो कुरा त्यसरी हामी देख्छौँ। त्यो उसको व्यक्तित्व चाहिँ एउटा मात्रै छ मानिसको चाहिँ, तर परमेश्वर एउटै हुनुहुन्छ। उहाँले आफूलाई के गर्न सक्नुहुन्छ, तीनटा थ्री फर्म्समा उहाँले मेनिफेस्टेसन गर्न सक्नुहुन्छ है। त्यही भएर बाइबलले क्लियरली हामीलाई यो कुराको बारेमा हामीलाई भन्दछ।
त्यही भएको कारणले अब यी तीनवटै परमेश्वर के हुनुहुन्छ, अब तीनवटै व्यक्ति चाहिँ के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। हेर्नुहोस् है, अब एक परमेश्वरभित्र तीन व्यक्ति छन्। अब यो तीन व्यक्तिभित्र यो तीनटा व्यक्तिमा एउटा मात्रै परमेश्वर होइन, तर यो तीनवटै व्यक्ति के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। हेर्नुहोस् है, तीनवटै व्यक्ति के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। हेर्नुहोस् है, पिता परमेश्वर हुनुहुन्छ है त। यूहन्ना 6:27 है त, यूहन्ना 6:27 है त, पिता परमेश्वर हुनुहुन्छ है त। यसरी लेखेको छ, नष्ट भइजाने भोजनका निम्ति होइन तर अनन्त जीवनसम्म रहिरहने भोजनका निम्ति परिश्रम गर, जुन भोजन चाहिँ मानिसका पुत्रले तिमीहरूलाई दिनेछन्, किनकि परमेश्वर पिताले उनैमाथि छाप लगाउनु भएको छ भन्छ। हेर्नुहोस् है, अब यहाँ परमेश्वर पिताले भनेको छ। अब पिता चाहिँ के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। अब पुत्र पनि परमेश्वर हुनुहुन्छ है। यूहन्नाको पुस्तकमा यूहन्ना 1:1 यसरी लेखिएको छ। यूहन्ना 1:1 यसरी लेखिएको छ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो भन्छ। हेर्नुहोस् अब यहाँ के थियो अरे? सुरुमा के थियो अरे? सुरुमा को हुनुहुन्थ्यो अरे? वचन हुनुहुन्थ्यो। र त्यो वचन कोसँग हुनुहुन्थ्यो अरे? परमेश्वरसँग हुनुहुन्थ्यो है। त्यो वचन चाहिँ कोसँग हुनुहुन्थ्यो? परमेश्वरसँग हुनुहुन्थ्यो। र के भन्छ, त्यो वचन नै के हुनुहुन्थ्यो अरे? परमेश्वर हुनुहुन्थ्यो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। अब यो वचन भन्ने व्यक्ति चाहिँ को हो त है? 14 पदमा हामीले जान्छौँ भने यसरी लेखिएको छ, अनि वचन शरीर हुनुभयो भन्छ। हेर्नुहोस् है, वचन चाहिँ केमा आउनुभयो? शरीर भएर उहाँ आउनुभयो है। अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो, अनि हामीले पिताका एकमात्र जन्माइएका पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ भन्छ। हेर्नुहोस् है, अब यो वचन भनेको चाहिँ को हुनुहुँदो रहेछ? जो शरीरमा आउनुहुने, जो स्वर्गबाट शरीरमा अनि मानव रूप धारण गरेर आउनुहुने, जो चाहिँ अनि उहाँको चाहिँ महिमा चाहिँ हामीले कसरी देख्यौँ अरे? पिताबाट एकमात्र जन्माएको पुत्रको महिमा जस्तो चाहिँ उहाँले देख्यौँ भनेर चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ। यो वचन चाहिँ को हुनुहुन्थ्यो अरे? आदिदेखि नै हुनुहुन्थ्यो, सुरुदेखि, र वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो र उहाँ नै परमेश्वर हुनुहुन्थ्यो भन्छ। त्यही भएर पुत्र पनि परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है। हिब्रू 1:8 पनि हामी देख्छौँ, पिताले नै पुत्रलाई परमेश्वर भनेर सम्बोधन गरिराख्नु भएको छ। त्यही भएर यो एउटा पद नै काफी छ हैन, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर स्वीकार अनि चाहिँ देखाउनको लागि यसै लेखिएको छ। तर पुत्रको विषयमा चाहिँ उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो भन्छ। हेर्नुहोस् अब यहाँ पिताले पुत्रको विषयमा बोल्दै हुनुहुन्छ र के भन्नुभएको छ उहाँले? हे परमेश्वर भनेर चाहिँ के गरिरहनु भएको छ? उहाँले सम्बोधन गरिराख्नु भएको छ है। त्यही भएर येशू पनि परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई प्रष्टै रूपमा हामीलाई चाहिँ देखाउँदछ। अब हेर्नुहोस्, पवित्र आत्मा पनि परमेश्वर हुनुहुन्छ है। पवित्र आत्मा पनि के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। प्रेरितको पुस्तकमा प्रेरित 5:3 र 4 है त, यसरी लेखिएको छ। प्रेरित 5:3 र 4 तर पत्रुसले भने, हे हननिया, पवित्र आत्मासँग झुट बोल्न र जमिनको दामबाट केही हिस्सा आफ्ना लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय भरिदियो? अब त्यो रहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? अनि बिकेपछि पनि के त्यो तिम्रो आफ्नै अधिकारमा थिएन र? तिमीले आफ्ना हृदयमा किन यस्तो कुरा राख्यौ? तिमीले मानिससित होइन तर परमेश्वरसित नै झुट बोलेका छौ भनेर चाहिँ यहाँ हेर्नुहोस् है, पत्रुसले भन्छ हननियालाई। अब यहाँ 3 पदमा के भनेको छ? हननियाले कोसँग झुट बोल्यो अरे? पवित्र आत्मासँग झुट बोल्न कसरी तिम्रो हृदय भरिदियो भन्छ है। कोसँग झुट बोल्यो अरे पहिला? पवित्र आत्मासँग। र त्यो पवित्र आत्मासँगै झुट बोल्नु भनेको चाहिँ के हो अरे? परमेश्वरसित नै झुट बोल्नु हो अरे क्या है। त्यो कारणले पवित्र आत्मा पनि के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई प्रष्ट रूपमा चाहिँ यसरी देखाउँदछ है। त्यो भएको कारणले चाहिँ परमेश्वर एउटै हुनुहुन्छ अनि उहाँभित्र एकभन्दा बढी व्यक्ति छन् भनेर हामीले हेऱ्यौँ उत्पत्तिको पुस्तकमा, र हामीले हेऱ्यौँ बाइबलीय आधार पनि हामीले हेऱ्यौँ होइन। धेरै पदहरूले चाहिँ एकभन्दा बढी व्यक्तिको चाहिँ अनि उद्धृत गरेको चाहिँ हामी यहाँ देख्दछौँ। र यी तीनवटै व्यक्ति के हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर रोमीको पुस्तकमा हामी देख्छौँ, रोमी 1:20 हेर्नुहोस् है, यसरी लेखिएको छ। त्यही भएर यहाँ लेखिएको छ, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका नदेखिने गुणहरू अर्थात् उहाँका अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्।
सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् र यसकारण तिनीहरूसँग कुनै बहाना छैन भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर चाहिँ परमेश्वरको उहाँका अनन्त शक्ति र परमेश्वरत्व के त यो संसारको सृष्टिमा चाहिँ छर्लङ्गै देखा परेका छन् भनेर सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन् भनेर चाहिँ के भन्छ पावलले चाहिँ रोमीको पुस्तकमा हामीलाई भन्दछ है। त्यही भएर चाहिँ गड हेड भन्ने शब्द चाहिँ इङ्ग्लिसमा चलाएको छ र यहाँ चाहिँ परमेश्वरत्व भनेर ट्रान्सलेट गरिएको चाहिँ हामी यहाँ पाउँदछौँ। त्यही भएर हामी संसारमा हामीले हेर्छौँ भने पनि हाम्रो परमेश्वर त एउटै हुनुहुन्छ, तर उहाँभित्र चाहिँ के हुनुहुन्छ, तीन व्यक्ति हुनुहुन्छ। जस्तै हाम्रो संसार पनि त्यस्तै छ। हामी हरेक कुरालाई हामी संसारको विभिन्न कुराहरूलाई हेर्छौँ भने विभिन्न तत्त्वहरू पनि के भएको छ, तीन तीनवटा कुराहरूमा विभाजन भएको छ। हामीले संसारमा जे पनि कुराहरू बनेको हामी देख्छौँ ती कुराहरूमा हामीले तीनवटा भागमा विभाजन भएको चाहिँ हामी देख्न हामीले सक्दछौँ। त्यही भएर लगभग संसारको सबै कुराहरू नै त्यस्तै छन् भनेर हामीले बुझ्न सक्दछौँ है। जस्तै परमेश्वरले मानिसलाई बनाउनु भयो, मानिसभित्र पनि के छ, आत्मा, प्राण र शरीर भनेर उहाँले तीन भागमा उहाँले छुट्याइदिनु भएको छ है। पहिलो थेसलोनिकीको पुस्तकमा, पहिलो थेसलोनिकी 5:23 यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 5:23 अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अथवा सुरक्षित राखिएका हुन् भन्छ। हेर्नुहोस्, अब यहाँ आत्मा, प्राण र शरीर गरेर के गर्नुभएको छ उहाँले, अनि तीन भागमा चाहिँ उहाँले छुट्याइदिनु भएको छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्दछौँ है। अब यस संसारमा हामी देख्छौँ एटम भन्ने कुरा, परमाणु होइन। अब यो पनि तीन भागमा छुट्याएको छ, प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन गरेर यसरी छुट्याएको छ। अब यो संसार बन्नको लागि के चाहिन्छ, तीनटा कुरा चाहिन्छ है। यो संसार अस्तित्वमा आउनको लागि के चाहिन्छ, तीनटा कुरा चाहिन्छ। एउटा चाहिन्छ टाइम, समय, अर्को चाहिन्छ स्पेस, अर्को चाहिन्छ ठाउँ होइन, त्यो भनेको स्पेस भनेको ठाउँ, र अर्को चाहिन्छ म्याटर, त्यो भनेको चाहिँ वस्तु। हेर्नुहोस्, अब समय, ठाउँ र वस्तु भएन भने यो संसार कहिले पनि एकैचोटि यी तीनटा कुरा एकैचोटि भएन भने यो संसार चाहिँ के हुन सक्दैन, अस्तित्वमा आउन सक्दैन है। कुनै पनि साइन्टिफिक एक्सप्लेनेसन हामी यो संसारको उत्पत्तिको बारेमा यस्तो साइन्टिफिक एक्सप्लेनेसन हामीले काहीँ पनि पाउन सक्दैनौँ। तर बाइबलले हेर्नुहोस् है, उत्पत्ति 1:1 हामीलाई यस्तो साइन्टिफिक एक्सप्लेनेसन हामीलाई दिन्छ। टाइम, स्पेस र म्याटर एकैचोटि चाहिँ अस्तित्वमा आएको हामी देख्छौँ है। यसैले छ सुरुमा परमेश्वरले भनेको छ होइन, आकाश है, सुरुमा भनेको चाहिँ टाइम भयो होइन, परमेश्वरले आकाश भनेको चाहिँ स्पेस भयो र पृथ्वी सृष्टि गर्नुभयो भनेको चाहिँ त्यहाँ म्याटर हामी देख्छौँ होइन। यो टाइम, स्पेस, म्याटर के त एकैचोटि नै अस्तित्वमा आएको हामी देख्छौँ है। अब यो टाइम, स्पेस, म्याटर पनि के भएको छ, तीन भागमै विभाजन भएको छ भन्ने कुरा हामी देख्छौँ है। टाइम भनेको चाहिँ पास्ट, प्रेजेन्ट, फ्युचर है, भूत, वर्तमान, भविष्य भन्छ। अनि स्पेस भनेको चाहिँ के छ, लेन्थ, ब्रेथ, हाइट होइन, त्यो नेपालीमा भन्छ लम्बाइ, चौडाइ र उचाइ। र म्याटर भनेको चाहिँ तीनटा कुरा हुन्छ, ठोस, तरल र ग्यास भन्छ है, सोलिड, लिक्विड, ग्यास। यी कुराहरू पनि के छ, तिनटै भागमा विभाजन भएको छ भन्ने कुरा हामी देख्छौँ। हेर्नु, परमेश्वरले कसरी एउटा ट्रिनिटीभित्र पनि ट्रिनिटी, ट्रिनिटीभित्र पनि ट्रिनिटी कसरी क्रिएट गर्नुभएको छ, किनभने यो सबै कुरा छर्लङ्गै देखिएको छ क्या संसारको सृष्टिमा। तर यो कुरा बाइबलले चाहिँ हामीलाई भन्दछ है। त्यो कारण यो बुझ्नलाई त्यति गाह्रो छैन। हुन त हामीले अब पूर्ण रूपले चाहिँ परमेश्वरलाई त बुझ्न त गाह्रो नै पर्छ, तर यसको चाहिँ कन्सेप्टलाई बुझ्नलाई त्यति गाह्रो छैन, किनभने यो सबै कुरा चाहिँ संसारको सृष्टिमा नै यी कुराहरू देखिएका छन् र परमेश्वरले हामीलाई यी कुराहरू छर्लङ्गै देखाइदिनु भएको छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है त। अब अर्को भागमा छौँ, त्रीएक परमेश्वरको व्यक्तिहरूमा भिन्नता है। त्रीएक परमेश्वरको व्यक्तिहरूमा भिन्नता। अब उहाँ एक परमेश्वर हुनुहुन्छ, उहाँभित्र तीन व्यक्ति छन् र यी तीन व्यक्ति फेरि एउटै होइनन् है। यी व्यक्तिहरू चाहिँ के छन्, फरक फरक हुनुहुन्छ है। उहाँ चाहिँ फरक हुनुहुन्छ। पिता र पुत्र एउटै हुनुहुन्न, पवित्र आत्मा र पुत्र एउटै हुनुहुन्न, र पिता र पवित्र आत्मा के हुनुहुन्न, एउटै हुनुहुन्न। उहाँ चाहिँ भिन्न भिन्न हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। उहाँ एउटै परमेश्वर हुनुहुन्छ, तर उहाँ चाहिँ व्यक्तित्वमा चाहिँ उहाँ फरक हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। एक नम्बरमा पिता र पुत्र फरक हुनुहुन्छ है त। यूहन्नाको पुस्तकमा यूहन्ना 14:28 है त, यूहन्ना 14:28 यसरी लेखिएको छ। यूहन्ना 14:28 म जान्छु र फेरि तिमीहरू कहाँ आउँछु भनी मैले तिमीहरूलाई भनेको तिमीहरूले सुनेको छौ। तिमीहरूले मलाई प्रेम गरेका भए त तिमीहरू रमाउने थियौ, किनकि मैले म पिता कहाँ जान्छु भने किनभने मेरो पिता मभन्दा महान हुनुहुन्छ भनेर चाहिँ यहाँ भन्नुभयो है। त्यो भएर प्रभु येशूले के भन्नुभयो, म चाहिँ पिता कहाँ जान्छु भनेर चाहिँ यहाँ एउटा छुट्टै व्यक्तिले के गर्दैछ, छुट्टै व्यक्ति कहाँ म जान्छु भनेर चाहिँ यी कुराहरू भनिरहेको छ हामी यहाँ देख्छौँ। र उहाँले अन्तिममा के भन्नुभयो, मेरो पिता चाहिँ के हुनुहुन्छ, मभन्दा महान हुनुहुन्छ भनेर चाहिँ यहाँ छुट्टै व्यक्तिकै बारेमा कुरा गरिराख्नु भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ। त्यही भएर पिता र पुत्र एउटै हुनुहुन्न हेर्नुहोस् है, किनभने पुत्रले के भनिरहनु भएको छ, म पिता कहाँ जान्छु भनेर चाहिँ उहाँले के गरिरहनु भएको छ, त्यस्तो कुरा चाहिँ उहाँले बताइराख्नु भएको छ। त्यही भएर पहिलो नम्बरमा पिता र पुत्र के हुनुहुन्छ, यो यूहन्ना 14:28 अनुसार चाहिँ उहाँ फरक हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। दोस्रो नम्बरमा पवित्र आत्मा र पुत्र पनि के हुनुहुन्छ, फरक हुनुहुन्छ है त। पवित्र आत्मा र पुत्र पनि के हुनुहुन्छ, उहाँ फरक हुनुहुन्छ। यूहन्ना 16:13 है त, यूहन्ना 16:13 यसरी लेखेको छ। यूहन्ना 16:13 तापनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुन्छ तब उहाँले तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुनेछ, किनभने उहाँले आफ्नै तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुनेछ त्यही बोल्नुहुनेछ, अनि उहाँले तिमीहरूलाई आउने कुराहरू बताउनुहुनेछ भनेछ। हेर्नुहोस् है, अब यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ पवित्र आत्माको बारेमा उहाँले बोल्दै हुनुहुन्छ है। अनि चाहिँ जब उहाँ आउनुहुन्छ हैन, सत्यको आत्मा, उहाँले के गर्नुहुन्छ, तिमीहरूलाई सबै सत्यताभित्र डोराउनुहुन्छ भनेर चाहिँ अनि त्यो आउनेवाला व्यक्तिको बारेमा चाहिँ प्रभु येशू ख्रीष्ट छुट्टै व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ अर्को व्यक्तिको बारेमा उहाँले बोल्दै हुनुहुन्छ। त्यही भएर पवित्र आत्मा र पुत्र पनि के हुनुहुन्छ, फरक हुनुहुन्छ भनेर यो पदले हामीलाई भन्दछ। अब तेस्रो नम्बरमा पिता र पवित्र आत्मा पनि के हुनुहुन्छ, फरक हुनुहुन्छ है। पिता र पवित्र आत्मा पनि के हुनुहुन्छ, फरक हुनुहुन्छ। यसरी यूहन्ना 16:15 पनि यसरी लेखिएको छ, पितासँग भएका सबै थोकहरू मेरा हुन्, यही कारणले मैले भने जे मेरो छ त्यहाँबाट उहाँले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनुहुनेछ भनेको छ। हेर्नुहोस् है, अब पवित्र आत्माको बारेमा उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ हैन, पितासँग भएको चाहिँ सबै थोक मेरै हो र यसै कारण जे मेरो छ त्यो कुराबाट चाहिँ उहाँले के गर्नुहुन्छ, पवित्र आत्माले प्राप्त गर्नुहुनेछ र तिमीहरूलाई बताइदिनु हुनेछ भनेर चाहिँ यहाँ तिनवटा व्यक्ति, छुट्टै छुट्टै व्यक्तिले चाहिँ भिन्नता देखाइएको चाहिँ हामी यहाँ पाउँदछौँ है। त्यो कारणले चाहिँ उहाँले चाहिँ मेरो महिमा गर्नुहुनेछ है। 14 पदमा है, जो पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, येशूको महिमा गर्नुहुन्छ, किनभने जे मेरो छ त्यहीँबाट उहाँले प्राप्त गर्नुहुनेछ है। त्यो आधार महिमा सबै कुरा चाहिँ येशूकोबाट नै उहाँले पवित्र आत्माले पनि प्राप्त गर्नुहुनेछ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। त्यही भएर पितासँगको भएको कुरा चाहिँ मेरै हो र त्यही कुराबाट नै के गर्नुहुन्छ, पवित्र आत्मा लिनुहुन्छ र तिमीहरूलाई बताइदिनुहुन्छ भनेर चाहिँ यहाँ प्रभु येशूले बताउँदै हुनुहुन्छ। यसै कारणले पिता र पवित्र आत्मा पनि फरक हुनुहुन्छ भनेर बाइबलले चाहिँ हामीलाई भन्दछ है त।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनुहोला। धन्यवाद।